हामीले एग्रिकल्चरमा पैसा जाऊ भनेर भन्यौँ, एसएमईमा पैसा जाऊ भनेर भन्यौँ। हाम्रो मेन लक्ष्य भने अघि मैले त्यहाँ योभन्दा अगाडिको प्रोग्राममा मैले भनेको थिएँ, हाम्रो मेन लक्ष्य पहिला राष्ट्र ब्याङ्कलाई के भन्ने हो भने पहिला ब्यालेन्स सिट मात्रै हेर्नुहुन्थ्यो कि ब्याङ्कहरूको, भनेको 200-150 वर्ष अगाडि के भने कसले कति ऋणले ऋण दियो कि दिएन, कतिले कति प्रफिट निकाल्यो सकियो। त्यसपछि 100 वर्ष जति अगाडि चाहिँ राष्ट्र ब्याङ्कले यो म्याक्रो इकोनोमिक इन्डिकेटरहरूलाई गोल बनाउन थाल्यो, इन्फ्लेसन टार्गेट गर्छु भने लडाइँको बेलाहरूको जतिखेर चाहिँ अलि टप इकोनोमिस्टहरू केन्सहरू यिनीहरूले गर्दाखेरि अनि उनीहरूले के भने इन्फ्लेसन जिडिपी ग्रोथलाई सहयोग गर्छु, इन्फ्लेसन टार्गेट गर्छु, इन्ट्रेस्ट रेट स्टेबल बनाउँछु भनेर गोल बनायो। मलाई के लाग्छ भने हाम्रो जस्तो देशमा हामी अहिले लडाइँबाट आयौँ, हामी भुइँचालोबाट आयौँ, हामी कोभिडबाट आयौँ, हाम्रो देशमा फेरि 150वटा कम्युनिटी छ, कोही अगाडि छ कोही पछाडि परेको छ, कतिपय कम्युनिटीको होइन हाम्रो 70वटा कम्युनिटी त सरकारमा प्रेजेन्स पनि छैन होइन। हाम्रो एकदमै विविधतापूर्ण धेरै असमान समाज भएको हुनाले र त्यो असमानताको पनि कस्तो भने एकदमै समुदायगत सापेक्षता छ फेरि त्यसमा।